बिहिबारसम्म हरेक दिन उज्यालो रेडियो नेटवर्कमा बेलुकी 5:15 बजेदेखि 6 बजेसम्म।
बेलायत सरकारको सहयोगमा बीएसओ नेपाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र र उज्यालोको सहकार्य।
रेडियो कार्यक्रम सजिलो सिकाइ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बेलुकीको 5 बज्यो।
यो समय करेन्ट मसला र करेन्ट चियाको हो।
करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्कको बेलुकी 5 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल खबरका साथमा
करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। 24 घण्टामा 1041 जना कोरोना संक्रमित थपिए, 1566 जना निको। फूलले बजार नपाएपछि पुष्प व्यवसायीहरू मारमा, कामदारलाई ज्याला दिन र घर खर्च चलाउन समस्या भएको गुनासो। र निषेधाज्ञामा पनि बागमती सफाई महाअभियानको निरन्तरता। नेपाल खबरमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा देशभर 1041 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,473 जनाको PCR परीक्षण गरिएकोमा 1041 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45,277 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 408 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 326 जना, ललितपुरमा 37 जना र भक्तपुरमा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै आज 1566 जना निको भएसँगै कोरोना संक्रमण निको हुनेको संख्या 27,127 पुगेको छ। अब नेपालमा 17,870 जना सक्रिय संक्रमित छन्। यसमध्ये 167 जना आइसियु र 24 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै बितेको 24 घण्टामा 9 जना कोरोना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा 13 ठाउँमा कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी जनचेतना अभिवृद्धिका लागि स्वयंसेवक परिचालन गरेको छ। मन्त्रालयले संक्रमण फैलिएका ठाउँमा समुदायलाई चेतनामूलक कार्यक्रम गर्न स्वयंसेवक परिचालन गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। ती ठाउँमा गएर स्वयंसेवकले कोरोनाबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रम मार्फत आग्रह गर्नेछन्। कोटेश्वर, कालीमाटी, नयाँ बस पार्क, बल्खु, चाबहिल, रत्न पार्क, मैतीदेवी, महाराजगञ्ज, पाटन, लगनखेल, ग्वार्को, सातदोबाटो र भक्तपुरका सबै नगरपालिकामा स्वयंसेवक परिचालन गरी कोरोनाका बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वयंसेवकहरूले एक हप्तासम्म चेतनामूलक कार्यक्रम गर्ने प्रवक्ता गौतमले बताउनुभयो।
काठमाडौँको टोखा नगरपालिकामा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि नगरपालिका कार्यालय एक हप्ताका लागि बन्द भएको छ। कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि भदौ 21 गतेदेखि 26 गतेसम्म नगरपालिका बन्द गरिएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले जानकारी दिनुभयो। नगरपालिकामा कार्यरत केही कर्मचारीलाई कोरोना पोजिटिभ देखिएको र अरू कर्मचारीलाई संक्रमण फैलिन नदिन एक हप्ताका लागि कार्यालय बन्द गर्न लागेको उहाँले जानकारी दिनुभयो। कार्यालय बन्द रहे पनि कोरोना नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कामहरू हुने उहाँले बताउनुभयो। फूलले बजार नपाएपछि पुष्प व्यवसायीहरू मारमा परेका छन्। ग्रीन हाउसभित्र विभिन्न थरीका फूलहरू ढकमक्क फुलिरहेका छन्, तर बजार नपाएपछि फूल फुलेर ओइलिँदै गइरहेको बनेपाका पुष्प व्यवसायी विकास बादलले बताउनुभयो। फूलले बजार नपाएपछि सामान्य गोडमेल र सरसफाई बाहेकका अरू काम गर्ने अवस्था नै नभएको उहाँले बताउनुभयो। उत्पादन भएर बजारमा पठाउने बेला भएको फूल लकडाउन तथा निषेधाज्ञा भएपछि ग्रीन हाउसमा नै सुकेर गएको फर्म सञ्चालकहरूले बताएका छन्। लाखौंको फूल सुकेर जाँदा कामदारलाई ज्याला दिन तथा आफ्नो घर खर्च चलाउन समेत समस्या हुन थालेको व्यवसायीको गुनासो छ। लकडाउन खुकुलो भएपछि असार र साउनमा केही फूल बेचेको भए पनि अहिले ज्यादै कम तथा प्राय ठप्प नै रहेको उनीहरू बताउँछन्। अहिलेको फूल बिक्री नभएपछि किसानहरू दशैं तिहार जस्ता चाडबाड केन्द्रित फूल पनि बिक्री नभएर घाटा बेहोर्नुपर्ने चिन्तामा छन्। ललितपुरको लेले जंगलमा एक महिलाको शव भेटिएको छ। चुनीखेल घर भएकी 39 वर्षकी गीता केसीको शव ललितपुरको गोदावरी नगरपालिका 10 लेले जंगलमा फेला परेको महानगरीय प्रहरी वृत्त चापागाउँले जनाएको छ। हत्यामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परेका छन्। उनलाई ललितपुर प्रहरी परिसर जाउलाखेलमा राखेर थप अनुसन्धान भइरहेको छ। केसीको परिवारले 3 दिनअघि महानगरीय प्रहरी परिसर जाउलाखेलमा गीता हराएको उजुरी दिएको थियो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 5 बजेको नेपाल खबरमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोभिड-19 सँग सम्बन्धित कार्ययोजना प्रभावकारी बनाउन सामूहिक पहल गरौं। तीनै तहको सरकारबाट संक्रमण रोक्न विनियोजित बजेट र खर्चको विवरण पारदर्शी बनाऊ।
यस सम्बन्धी उपकरण, सामग्री तथा औषधि सार्वजनिक खरिद प्रक्रिया र ऐन कानून बमोजिम किफायती रूपमा सम्पन्न गरौं। केन्द्र, प्रदेश र स्थानीय सरकारका कार्ययोजनामा भ्रष्टाचार नहुने वातावरण निर्माण गरौं।
यस सम्बन्धी सूचना माग्न पाउने नागरिक हकको सम्मान गरौं। रोकथाम र नियन्त्रण सम्बन्धी विपद व्यवस्थापनका प्रयासमा मानव अधिकार र जनचाहनालाई केन्द्रबिन्दु बनाऊ।
कोभिड-19 कोरोना भाइरस सम्बन्धी विपद व्यवस्थापन कार्यमा जवाफदेहिता, पारदर्शिता र सदाचार कायम गरौं।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
स्वरोजगार बनाऊ, मन के कमाऊ, आफ्नो पहिचान आफैले बनाऊ। सिटिजन लिडर बन्न पाइने अफर क्या दामी, आफ्नो खुट्टामा आफै उभिनु बनाऊ स्वाभिमानी। सिटिजन स्वरोजगार अभियान, सिटिजन लाइफ इन्सुरेन्सको साथमा, सँगै आऊ अघि बढौँ।
सिटिजन लाइफमा अवसर नै अवसर। विश्वस्तरीय अभिकर्ता तालिमले सामाजिक प्रतिष्ठा, नेतृत्व क्षमतासँग व्यक्तित्व विकास गरौँ। आफूले रोजेको समयमा खोजेको आम्दानी कमाउँदै अघि बढौँ। विस्तृत जानकारीका लागि 5316000 वा कम्पनीको फेसबुक पेज वा शाखा कार्यालयमा सम्पर्क गर्नुहोला।
सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब बाँकी खबर। निषेधाज्ञाका बीच पनि बागमती सफाई महाअभियानले निरन्तरता पाएको छ। सफाई महाअभियानको 382औं हप्तामा पशुपति र शङ्खमूल क्षेत्रको नदी किनारमा सफाई गरिएको हो। पशुपति क्षेत्रमा अभियानकर्मी एवं अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति सञ्चालक सदस्य माला खरेलको नेतृत्वमा सफाई भएको हो। पशुपति क्षेत्रको विद्युतीय शवदाह गृह परिसरमा सफाई गरिएको उहाँले जानकारी दिनुभयो। शङ्खमूल क्षेत्रमा अभियानकर्मी लक्ष्मी पौडेलको नेतृत्वमा सफाई भएको छ। त्यस क्षेत्रको नदी किनार र टोलमा सफाई गरी कुहिने एवं नकुहिने फोहोरमा वर्गीकरण गरी व्यवस्थापन गरिएको अभियानकर्मी पौडेलले बताउनुभयो। कोरोनाबाट बच्न भौतिक दूरी कायम गरी सफाई अभियानलाई निरन्तरता दिइएको थियो।
फोहोर व्यवस्थापन स्थल भरिएपछि काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न समस्या परेको छ। 13 वर्षदेखि फोहोर थुपार्दै आएको सिसडोलको फोहोर थुप्रिने ठाउँ भरिएपछि लामो समयदेखिको समस्या फेरि बल्झिएको हो। सिसडोलमा अब थप फोहोर राख्नै नमिल्ने गरी भरिएकाले त्यही आसपासमा ठाउँ खोजिरहेको काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो। तर यसमा स्थानीय बासिन्दाले असहमति जनाएका छन्। गत असारमा नै सक्ने गरी दीर्घकालीन रूपमा बञ्चरे डाँडामा ल्यान्डफिल्ड साइट निर्माण भइरहेको भए पनि त्यहाँ काम सकिएको छैन। अहिले काठमाडौँ उपत्यकाको 18 पालिकाबाट दैनिक 1000 मेट्रिक टन र काठमाडौँ महानगरपालिकाबाट मात्रै दैनिक 500 मेट्रिक टन फोहोर निस्कने गरेको छ। काठमाडौँ उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये झण्डै 75% फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। 2062 सालमा सिस्टोलमा 2 वर्षको फोहोर व्यवस्थापन गर्न सकिने क्षमताको ल्यान्डफिल्ड निर्माण गरिएकोमा 4 पटकसम्म विस्तार गरेर अहिलेसम्मको फोहोर व्यवस्थापन गरिँदै आएको छ। सेवा प्रदायकहरूले इन्टरनेटको स्पिड स्लो हुनुमा आफूहरूको मात्रै कमजोरी नभएको बताएका छन्। प्रविधि पत्रकार मञ्च नेपाल टिजेएफले गरेको भर्चुअल अन्तर्क्रियामा उनीहरूले विदेशबाट ल्याउने ब्यान्डविथ, विभिन्न सर्भर र मोबाइल एप लगायतमा आउने समस्याका कारणले गर्दा पनि इन्टरनेट स्लो हुन सक्ने बताएका हुन्। सुबिसु केबल नेट प्रणालीका सीईओ विनय मोहन साउदले टाटा, एयरटेल लगायतका कम्पनीमा समस्या आउँदा कुनै सर्भरको क्षमताभन्दा धेरै प्रयोग हुँदा र उपभोक्ताले प्रयोग गर्ने डिभाइसको गुणस्तरको कारणले पनि इन्टरनेट स्लो हुन सक्ने बताउनुभयो। कुनै बेला फेसबुक, युट्युब, टिकटक लगायत सर्भरमा समस्या आउँदा पनि उपभोक्ताले इन्टरनेट सेवा प्रदायकलाई दोषी ठान्ने गरेको साउदको गुनासो छ। यस्तै भाइनेट कम्युनिकेसन प्रणालीका प्रबन्ध निर्देशक विनय बोहराले इन्टरनेट स्लो हुने उपभोक्ताको गुनासो कहिल्यै पनि अन्त्य नहुने बताउनुभयो। अहिले टिकटकका कारण नै इन्टरनेट स्लो भएको र भविष्यमा धेरै इन्टरनेट खपत गर्ने यस्तै एप वा साइट आएमा समस्या दोहोरिने भन्दै बोहराले गुनासो नआउने गरी काम गर्न प्रयास भइरहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले निजी प्रयोगशालाले दिएको पीसीआर रिपोर्टलाई पूर्ण मान्यता दिएकाले अरूले पनि यसैलाई आधिकारिक मान्नुपर्ने बताएको छ। निजी प्रयोगशालामा पीसीआर जाँच भएका रिपोर्टलाई मान्यता नदिने बीमा कम्पनी र बीमा समितिले निर्णय गरिसकेका छन्। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने निजी प्रयोगशाला सरकारकै मापदण्ड अनुसार चलेका र उनीहरूको रिपोर्टकै आधारमा कोरोना संक्रमित पहिचान हुने र उपचार गर्ने क्रम चलिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेका रिपोर्टलाई निजी या व्यापारिक स्वार्थका लागि शङ्का गर्नु आपत्तिजनक कुरा भएको पनि बताउनुभयो। निजी प्रयोगशालाको पीसीआर रिपोर्ट सरकारलाई मान्य हुने तर बीमा कम्पनीलाई किन मान्य नहुने भन्दै उहाँले प्रश्न गर्नुभएको छ। कोरोना बीमाको नाममा बीमा कम्पनीले 12 लाख भन्दा धेरै व्यक्तिबाट झण्डै 75 करोड रुपैयाँ उठाइसकेका छन्। उनीहरूले बीमा दाबीको रकम दिन पनि आनाकानी गरेका छन्। 1467 जनाले बीमा भुक्तानी माग गरेकोमा जम्मा 239 जनाले मात्रै भुक्तानी पाएका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 5 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 24 घण्टामा 1041 जनामा कोरोना संक्रमण पुष्टि, 1566 जना निको। फूलले बजार नपाएपछि पुष्प व्यवसायीहरू मारमा, कामदारलाई ज्याला दिन र घर खर्च चलाउन समस्या भएको गुनासो। र निषेधाज्ञामा पनि बागमती सफाई महाअभियानको निरन्तरता। उज्यालो रेडियो नेटवर्कको बेलुकी 5 बजेको नेपाल खबर सकियो। 6 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट जोगिन सरकारले जारी गरेका स्वास्थ्य मापदण्डको पालना गरौँ। नमस्कार।
अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भइयो।